युट्युबमा भ्यू नआएर वाक्क हुनुभएको छ नि है, तसर्थ हजुरले यो भिडियोमा क्लिक गर्नुभयो। आज म तपाईँहरूलाई युट्युबमा बुस्ट गर्ने तरिका दिन्छु। तपाईँले भिडियो अपलोड गरेको 12 घन्टामा यो ट्रिकलाई अपनाउनु भयो भने सजिलैसँग हजुरले यहाँबाट भ्यूलाई गेन गर्न सक्नुहुन्छ। यसमा मैले धेरैचोटि आफै ट्राई पनि गरेर हेरिसकेँ। यो ट्राई गर्दाखेरि मैले एकदम राम्रो रिजल्ट पनि यहाँबाट पाइरहेको छु। यहाँबाट के हुन्छ भन्दा हामीले जुन भिडियो अपलोड गरेको 12 घन्टामा यसलाई हामीले फेरि बुस्ट गर्न सक्यो भने यहाँबाट हामीले सजिलैसँग भ्यू गेन गर्न सकिन्छ। तपाईँले जसरी सोच्नु भएको छ त्यसरी नै हामीले यहाँबाट भ्यू गेन गर्न सकिन्छ। आज म तपाईँलाई युट्युबको भ्यू गेन गर्ने कसरी एउटा बुस्ट गर्ने तरिका छ, त्यो बुस्ट हामीले युट्युबमै गर्ने हो, हामीले कुनै पेमेन्टबाट गर्ने होइन कि हामीले जसरी यहाँबाट नै बुस्ट गर्न सकिन्छ। त्यो बुस्ट गर्ने तरिका म तपाईँलाई सजिलैसँग सम्पूर्ण स्टेपहरू दिनेछु। त्यसको लागि हजुरले हाम्रो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने प्लिज लाइक गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, किनकि यहाँबाट हामीले तपाईँहरूलाई यस्तै यस्तै भिडियो ल्याइराख्नेछौँ। लागौँ अब मोबाइलको स्क्रिनतर्फ। सबभन्दा पहिले तपाईँहरूले युट्युब स्टुडियो हुन जरुरी छ, त्यसपछि हजुरसँग ट्युबिडी हुन जरुरी छ। त्यो ट्युबिडी हजुरले कसरी डाउनलोड गर्ने भन्ने जानकारी छैन भने त्यो पनि हजुरले डाउनलोड गर्न सक्नुहुन्छ प्ले स्टोरबाट। त्यसपछि प्ले स्टोरमा गइसकेपछि हजुरले त्यो डाउनलोड गरिसकेपछि हजुरले त्यसलाई हजुरले आफ्नो एकाउन्टसँग लगइन गर्न सक्नुहुन्छ। लागौँ अब मोबाइलको स्क्रिनतर्फ। यहाँ देख्दै हुनुहुन्छ मैले अहिले ट्युबिडीलाई, म अब यहाँ ट्युबिडी ओपन गर्छु। यो एउटा ट्युबिडी भन्ने छ, त्यो ट्युबिडीलाई हजुरले सिम्पली ओपन गर्नुपर्ने हुन्छ। ट्युबिडी हेर्नुहोस्, ट्युबिडीमा हजुरको आइसकेपछि यसमा आफ्नै एकाउन्टले यसलाई लगइन गर्नुपर्ने हुन्छ। यो ट्युबिडीलाई हजुरले प्ले स्टोरबाट सजिलैसँग आफ्नो डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई लगइन गरिसकेपछि हजुरको यो खालको एउटा इन्टरफेसमा आउनुहुन्छ। यहाँ आइसकेपछि हजुरले के देख्न सक्नुहुन्छ त, तपाईँले भिडियो अपलोड गरेको 12 घन्टा पछाडि एउटा काम गर्नुपर्ने हुन्छ। त्यो कामलाई हजुरले गर्नुभयो भने हजुरको यहाँबाट भ्यू गेन सजिलैसँग हुन्छ। मैले यो धेरैचोटि ट्राई पनि गरेर हेरिरहेको छु। यहाँबाट जुन मैले त्यो फर्मुला युज गरिरहेको छु त्यो फर्मुलामा धेरै नै भ्यूहरू गइरहेको छ। यो च्यानलमा नगए पनि मैले अर्को च्यानलमा धेरै यहाँबाट भ्यू गेन गरिरहेको छु। यो च्यानलमा पनि मैले त्यही अनुसारले ट्राई गर्दैछु। त्यसको लागि म हजुरलाई यही च्यानलबाट तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। त्यसको लागि हजुरले के गर्नुपर्ने हुन्छ त, जस्ट तपाईँले 12 घन्टा अगाडि डाउनलोड गरेको एउटा अपलोड गरेको मसँग एउटा यो भिडियो छ, यसलाई हामीले के गर्छौँ त, क्लिक गर्छौँ। त्यसपछि हजुरले यहाँ आफ्नो जुन भिडियोको कस्तो कस्तो छ भनेर यहाँ सबैको डाटाहरू देखाइदिने गर्छ अनि हजुरको यहाँबाट ट्यागहरूले पनि कति काम गरिरहेछ भनेर देखाउने गर्छ। त्यसपछि हजुरले के गर्न सक्नुहुन्छ, ट्यागमा आउन सक्नुहुन्छ। यो ट्याग भन्ने अप्सन छ। ट्यागमा आइसकेपछि यहाँबाट के गर्न सक्नुहुन्छ त, यहाँ सम्पूर्ण ट्यागहरूले मेरो ट्यागहरूले काम गरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण ट्यागले यसमा काम गरिरहेको छ। यदि तपाईँको भिडियोमा लगाएको ट्यागले काम गरेको छैन भने मात्रै तपाईँको यसमा भ्यू गइरहेको छैन। तसर्थ हजुरले आज 12 घन्टा अगाडि अपलोड गर्नुभयो, 12 घन्टा अपलोड गर्दाखेरि यहाँ के भयो त, मेरो सम्पूर्ण ट्यागहरूले काम गरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ। यो भनेको के हुन्छ, जसले पनि सर्चमा आउँछ, सर्चमा आइसकेपछि यो ट्याग हान्दाखेरि मेरो भिडियो ऱ्याङ्किङ गर्ने गर्छ। अहिले मेरो ऱ्याङ्किङ नगरेको भने एउटा मात्रै के छ त, ट्याग छ। यो ट्यागलाई अब हामीले के गर्छौँ त, तपाईँले अब यसमा बुस्ट गर्नुपर्ने हुन्छ। अहिले तपाईँको कुनै पनि ट्याग हेर्न सक्नुहुन्छ, यसमा आएर ट्यागले काम गरेको छ कि छैन त्यो हेर्न सक्नुहुन्छ। यदि तपाईँको काम गरेको रहेनछ भने त्यो ट्यागलाई फालिदिनुहोस्। फालिदिइसकेपछि 12 घन्टापछि मात्रै गर्नुहोला, तपाईँले अपलोड गर्दा बित्तिकै फाल्ने होइन। त्यसपछि हजुरले के गर्न सक्नुहुन्छ, आफ्नो वाइटी स्टुडियोमा आउनुहोस्। म अहिले वाइटी स्टुडियोमा आएँ। वाइटी स्टुडियोमा आइसकेपछि मैले 12 घन्टा अगाडि अपलोड गरेको भिडियो यो नै थियो, जुन मैले तपाईँलाई ट्युबिडीमा देखाएँ। त्यसपछि हामीले के गर्न सक्छौँ त, सिम्पली हजुरले भ्यू मोडमा जानुहोस्। भ्यू मोडमा गइसकेपछि मेरो यो 23 घन्टा भइसकेको रहेछ, ठिकै छ। त्यसपछि हजुरले के गर्न सक्नुहुन्छ त, एउटा अप्सन देख्दै हुनुहुन्छ, ट्युबिडीमा आइसके वाइटी स्टुडियोमा आइसकेपछि गो टु एनालाइसिसमा क्लिक गर्नुहोस्। यहाँ आएपछि हजुरले यहाँ के देख्न सक्नुहुन्छ त, तपाईँको कुन ठाउँबाट ट्राफिकहरू यहाँ धेरै आएको छ त्योहरूले हेर्न सकिन्छ। हाम्रो युट्युब सर्चबाट यसमा 15 मात्रै आएको छ। त्यसपछि तपाईँको भिडियोमा जस्ट फर इक्जाम्पल तपाईँको भिडियोमा त्यसपछि हजुरले रिचमा आउनुहोस्। रिचमा आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँको ट्राफिक युट्युब सर्च केबाट आइरहेको छ। सबभन्दा पहिले हजुरले हेर्नुपर्ने हुन्छ हजुरको भिडियोमा युट्युब सर्च केबाट आइरहेको छ, यहाँबाट सजिलैसँग देख्न सक्नुहुन्छ। त्यसपछि युट्युब सर्च टर्ममा हजुरले देख्न सक्नुहुन्छ कति कति पर्सेन्टमा हजुरको कुन कुन तरिकाले यहाँबाट सर्च गरिरहेको छ। त्यो सर्च गरेकोलाई हजुरले के गर्नुहोस् त, स्क्रिनसट गर्नुहोस्। स्क्रिनसट गर्नुहोस् अथवा हजुरले यसलाई नोट गर्न सक्नुहुन्छ। म अर्को भिडियोमा एक्जाम्पल दिन्छु। यो अहिले मेरो खासै ऱ्याङ्किङ पनि नगरेको रहेछ। यदि तपाईँकोमा अरू यस्तै यो भिडियो हेरौँ, यसमा हाम्रो युट्युब सर्चबाट कति ट्राफिक आएको छ भनेर यहाँ देख्न सक्छ। त्यसपछि हामी यसमा रिचमा जान्छौँ। रिचमा गइसकेपछि हामीले के गर्छौँ त, युट्युब सर्च टर्मलाई हामीले यसलाई हजुरले आफूले नोट गर्नुहोस् अथवा तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई स्क्रिनसट पनि लिन सक्नुहुन्छ। यता लिइसकेपछि हामीले के गर्छौँ त, सिम्पली ट्युबडीमा जान्छौँ। फेरि ट्युबडीमा गइसकेपछि हजुरको जुन जुन ट्यागले काम गरिरहेको छ त्यो ट्यागलाई सिम्पली हजुरले राख्न सक्नुहुन्छ। यदि हजुरको कुनै पनि ट्यागले काम गरेको छैन भने त्यो काम नगरेको ट्यागले अब काम गर्दैन, त्यो काम नगरेको ट्यागलाई यहाँबाट के गर्न सक्नुहुन्छ त, हटाइदिन सक्नुहुन्छ। जुन हामीले अघि हेरेको भिडियो यो थियो, यसमा हामीले के गर्छौँ त, अब जुन पुरानो ट्यागले काम गरिरहेको थिएन त्यो ट्यागलाई हामीले यहाँबाट के गर्छौँ त, हटाउँछौँ र नयाँ जुन हाम्रो त्यहाँ सर्च टर्मबाट आएको थियो त्यो ट्यागलाई यसमा एड गर्नेछौँ। यसमा आइसकेपछि हजुरले एउटा ट्युबडीमा आइसकेपछि हजुर यहाँ देख्नुहुन्छ ट्याग भन्ने अप्सन छ, ट्यागमा आउनुहोस्। ट्यागमा आइसकेपछि हाम्रो के छ त, यहाँ धेरै ट्यागले काम गरेको अवस्था छैन। धेरै जुन हाम्रो यो जुन हजुरले ग्रिन टिक देख्दै हुनुहुन्छ, 5 36 2 भनेर देख्दै हुनुहुन्छ, जुन यसमा ग्रिन टिक देख्दै हुनुहुन्छ त्यो ट्यागलाई राखिदिनुहोस्। अरू ट्यागहरू जुन युजमा आएको छैन, जुन हाम्रो सर्चमा आएको छैन, यिनी ट्यागहरूलाई हटाइदिनुहोस्। हटाइसकेपछि हामीले के गर्छौँ त, अघि स्क्रिनसट गरेको थियो जुन हामीले नोट गरेका थियौँ तिनी ट्यागहरू यहाँबाट फेरि के गर्छौँ त, यसमा हामीले एडिट ट्याग भन्ने एउटा अप्सन देख्दै हुनुहुन्छ माथि। एडिट ट्यागमा आइसकेपछि जुन जुन ट्यागहरूले काम गरेको छैन त्यो ट्यागलाई हटाइदिनुहोस्। अनि जुन हाम्रो सर्चमा आइरहेको थियो, मान्छेहरूले जुन भिडियोलाई सर्च गरिरहेको थियो, कसरी सर्च गरिरहेको थियो, त्यो ट्यागलाई यसमा राखिदिनुहोस्। त्यो ट्यागलाई यसमा राखिसकेपछि हजुरको सम्पूर्ण ट्यागहरूले यसमा हजुरले एकचोटि रिफ्रेस गरेपछि सम्पूर्ण ट्यागहरूले काम गर्छ। यसरी हजुरले भिडियो अपलोड गरेको 12 घन्टामा यही फर्मुला सम्पूर्ण भिडियोमा अपनाउनु भयो भने हजुरको भिडियो एकदम बुस्ट हुन्छ। म तपाईँलाई कसरी बुस्ट हुन्छ भनेर मैले तपाईँलाई एउटा एक्जाम्पल अर्को भिडियोमा, म अर्को च्यानलमा म तपाईँलाई देखाउन चाहन्छु। त्यसको लागि मैले के गरेँ त, अर्को च्यानलमा क्लिक गरेँ। त्यसको लागि हजुरले अहिलेसम्म हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। म यसमा गएँ। यसमा गइसकेपछि हामीले के गर्न सक्छौँ त, यहाँ हेर्न सक्नुहुन्छ मेरो प्रत्येक भिडियोमा मैले के गरेँ त, यही फर्मुला युज गरिरहेको छु। हजुरले आफै हेर्न सक्नुहुन्छ, यही फर्मुला युज गर्छु मैले। ठ्याक्क 12 घन्टा पछाडि मैले यही फर्मुला युज गर्छु। जम्मा मैले यसमा लगभग एक महिना अगाडिबाट यसमा यो भिडियो च्यानल बनाएको थिएँ। एक महिनामा नै यसमा मैले यस्तो राम्रो भ्यू ल्याउन सकिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ त्यही फर्मुलाले मैले सम्पूर्ण भिडियोमा यति धेरै भ्यू ल्याएको छु। जम्मा यसमा 9000 मात्रै सब्सक्राइबर छ। हजुरले आफै हेर्न सक्नुहुन्छ भ्यू कसरी गेन जान्छ। यस्तो गऱ्यो भने हाम्रो भिडियोहरू सजेस्टेडमा र अनि हाम्रो के छ त सर्च ऱ्याङ्कमा सजिलैसँग पुग्न सक्छ। तसर्थ हजुरले आजैबाट यो कामलाई गर्नुभयो भने हजुरको च्यानललाई पक्कै पनि बुस्ट मिल्नेछ। पक्कै पनि साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिच्नुहोला, किनकि यहाँबाट नियमित तपाईँहरूलाई यस्तै यस्तै युजफुल भिडियो पक्कै पनि दिनेछौँ। आजलाई बाई। जानुभन्दा पहिले तपाईँहरू ट्रेडबाट अर्निङ गर्न चाहनुहुन्छ भने सजिलैसँग दिनको 3 देखि 5% यहाँबाट अर्निङ गर्न सकिन्छ। त्यो अर्निङ गरेको एमाउन्टलाई हामीले सजिलैसँग आफ्नो खातामा पनि विथड्र लिन सकिन्छ। यदि त्यो भिडियोको लागि त्यसको लागि जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोको अन्त्यमा लेफ्ट साइडको भिडियो हेर्नुहोला। यदि तपाईँलाई युट्युब च्यानल कसरी बनाउने, एकदम प्रोफेसनल युट्युब च्यानल कसरी बनाउने भनेर थाहा छैन भने यो भिडियोको राइट साइडको भिडियो हेर्नुहोला। अहिलेलाई बाई।